नमस्कार, म विवेक परियार, विवेक परियार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी श्री नेपाल माध्यमिक विद्यालयको 56औं शुभ वार्षिक उत्सवको समारोहमा छौँ। त्यसैले यो देखिँदै गरेको विद्यालयमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरू विद्यालयमा उपस्थित भइदिनु होला र कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सफल पारिदिनु होला। म यति बेला विद्यालय पनि प्रवेश गरिसकेको छु। विद्यालयमा गइसकेपछि हामी त्यहाँ कोरियन ल्याबमा पस्यौँ। कोरियन ल्याबमा विद्यालयका अध्यक्ष दिवस खत्री पदमले 75 सालको भिडियो प्रचण्डको सम्बोधनलाई हेर्दै हुनुहुन्थ्यो। प्रचण्डले त्यति बेला बोलेका कुराहरू नेपाल माध्यमिक विद्यालयमा पुरा भएका छन्। प्राविधिक शिक्षा लगायतका कुराहरू नमुना विद्यालय पुरा भइसकेको छ। त्यसपछि त्यही भिडियोमा हामीले पुरानो त्यति बेलाको मार्च पासको भिडियो पनि हेऱ्यौँ। मार्च पासको भिडियोमा हामी रमायौँ, एकछिन हेऱ्यौँ। त्यो भिडियो तयार गर्नमा, भिडियोभन्दा पनि त्यो मार्च पास तयार गर्नमा अहिलेको सहायक प्रधानाध्यापक गगन सर, त्यस्तै गरेर हुमा मिस, सुरेन्द्र सर, नन्दगली मिस, तत्कालीन राम सर लगायतका सरहरूको महत्त्वपूर्ण भूमिका थियो। उहाँहरूलाई पनि मैले यहाँबाट सम्झिन चाहेँ। यो भिडियोमा अगाडितर्फ यात्रा गर्दै गरेको मेरो छोरा रोशन अहिले पक्लिहवा क्याम्पसमा पशु विज्ञान अध्ययन संस्थानमा अध्ययन गर्दैछ। यो देखेर पनि मलाई असाध्यै खुसी लाग्यो। अनि हामी त्यो भिडियोलाई हेरिसकेपछि अहिलेको 56औं शुभ वार्षिक उत्सवमा पनि हामीले यस्तै तरिकाले गर्ने सोचका साथ कार्यक्रमहरू बनाइरहेका छौँ। विभिन्न कार्यक्रमहरू राखेका छौँ र त यहाँहरूलाई हामी विद्यालयमा आएर 56औं वार्षिक उत्सवको अवसरमा कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने अपेक्षा लिएका छौँ। त्यसैले जहाँ जहाँबाट यो भिडियोलाई हेरिरहनु भएको छ, मलाई सुनिरहनु भएको छ, तपाईँहरू विद्यालयमा आएर हामीलाई सहयोग गर्नुहोला। यो अहिले चाहिँ हामी त्यही भिडियो पछाडि हामी यो चाहिँ प्र्याक्टिस गरिरहेका छौँ। मार्च पासको सामान्य प्र्याक्टिस गर्ने विद्यार्थीहरू सामान्य ट्रेनिङमा लागिरहेका छन्। त्यहाँ अब सरहरूले यसरी निर्देशन गरिराख्नु भएको छ र भने साना साना भाइ बहिनीहरूले गीत गाउने प्रयास गरिरहेका छन्, वार्षिक उत्सवमा गाउनका लागि तयारी गरिरहेका छन् र ती गीतहरू यसरी गाउने छौँ भनेर आफ्नो प्र्याक्टिस गरिरहेको अवस्थामा देखेँ मैले। उनीहरूलाई पनि मैले यहाँबाट देखाउन सफल भएँ र तपाईँहरू पनि यो गीतहरू, साना साना नानीहरूको गीत नृत्यहरू हेर्नको निमित्त चाहिँ विद्यालयमै आइदिनु पर्ने हुन्छ। त्यहाँ आएर उहाँहरूको नृत्यहरू गीतहरू हेर्न सक्नुहुनेछ। हामीले यो मार्च पासको कार्यक्रम, यो ट्रेनिङलाई विभिन्न आकृति बनाउने रूपमा लागिरहेका छौँ। यो पनि हेर्नका लागि यहाँहरू यहीँ आउनुपर्ने हुन्छ र यहाँ आइसकेपछि हेर्न सक्नुहुनेछ। त्यसैले मैले यो विशेष गरेर आमन्त्रण भिडियो तयार गरेको छु। यहाँ आउनुहुने सबैलाई एकदमै स्वागत छ, हृदयदेखि स्वागत छ। आइदिनु होला। तपाईँहरूको बालबच्चाले अध्ययन गरेको विद्यालय, तपाईँहरूले पनि अध्ययन गरेको विद्यालय, यसलाई सबै भव्य र राम्रो बनाउनुपर्छ भन्ने हामी सबैको लक्ष्य थियो। र कार्यक्रम सुरु भइसकेको छ। बालबच्चाहरू यो मिठाई टिपाई कार्यक्रम सरहरूले सञ्चालन गरिरहनु भएको थियो। त्यहाँ बालबच्चाहरू मिठाई उफ्रेर मिठाई टिप्ने कार्यलाई पनि मैले यसो भिडियोमा कैद गरेँ र यहाँ समक्ष सानो क्लिप्स राख्ने अवसर पाएँ। त्यस्तै गरेर अर्को खेल चाहिँ पिठोमा पैसा राखेर फुकेर मुखले टिप्नुपर्ने यो रमाइलो खेल पनि सुरु गरिएको थियो। यो खेल पनि हामीले त्यहाँ सम्पन्न गऱ्यौँ, हेऱ्यौँ। अनि सदनात्मक भलिबल, छात्र छात्रा भलिबल पनि सम्पन्न भइसकेको छ। यो आन्तरिक कार्यक्रम अन्तर्गत रहेको थियो। यो कार्यक्रम पनि हामी चलाइसकेका छौँ। त्यसैले यस्ता यस्ता अझ व्यापक कार्यक्रम बाँकी नै छन्। तपाईँहरू 26, 27, 28, 29, 30 र 1 गते आउनुहुनेछ। 1 गते हाम्रो विशेष समारोह रहनेछ। पूर्व शिक्षा तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल सम्बोधनको निमित्त आउँदै हुनुहुन्छ। गाउँपालिकाका अध्यक्ष लगायतको टिम यहाँ आउँदै हुनुहुन्छ। चन्द्रबुढा सागर आउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दै म यो गाउँदेखि अलिक टाढा पुगेर नेपाल माध्यमिक विद्यालयले फेरि टाढाबाट च्याउने प्रयास गरेँ। यहाँबाट हेर्ने प्रयास गरिरहेको छु। यहाँबाट हेर्दै गर्दा यति बेला म काफल डाँडामा आइसकेको छु र काफल डाँडाबाट नेपाल माध्यमिक विद्यालयले यसो निहाल्दा यति सुन्दर देखिँदो रहेछ। यो सुन्दर ताराखोला, यो सभ्य ताराखोलामा यहाँहरूलाई उपस्थित भइदिनु होला, कार्यक्रमको शोभा बढाइदिनु होला। यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्दछ नेपाल माध्यमिक विद्यालय र म स्वयंले पनि यहाँहरूलाई आमन्त्रण गर्दछु। धन्यवाद।